अघि भर्खर हाम्रो यादवजीले, बलबहादुर यादवजीले कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर।
लाइक अब दाइले त अब अरू हेर्नुहुन्छ कि हुँदैन स्क्रिप्ट, अब हामीले चाहिँ सबै हेरिरहेको हुन्छ दाइ होइन। लाइक मलाई चाहिँ लाइक उहाँलाई मात्र होइन कि लाइक अहिले हामी 600 जना छौँ, मलाई सबैलाई चाहिँ मलाई के भन्न मन लागिरहेको भने दाइ, like not only in Sindhu, Corbel, GRDBL र सप्तकोशी कुनै पनि हाम्रो अहिले स्टकमा चाहिँ हजुरले किन्नुभयो भने सबैमा चाहिँ हामीले वेटै गरेर बसिराख्नु परेको छ। कहीँबाट पनि हजुरले त्यस्तो ठुलो गेन पाइराख्नु भएको छैन यो टाइममा चाहिँ है। लाइक साइडवेजमा छ नि त दाइ हाम्रो मार्केट, त्यही भएर लाइक कोही पनि हाम्रो अलिकति लङ टर्म सोचेर इन्भेस्ट गर्नेहरूले चाहिँ लाइक दाइले यो गर्नु भएन त्यो गर्नु भएन भनेर चाहिँ प्लिज नभनिदिनु, किनभने दाइले चाहिँ यत्रो पब्लिकमा आएर चाहिँ यो गर्छु त्यो गर्छु यति कसैको पनि त्यो हट नै छैन क्या दाइ। लाइक हजुरलाई भन्नु खोजेको, लाइक तारिफ गर्नु खोजेको, हजुरको उ गर्नु खोजेको होइन कि लाइक दाइ यति ठुलो मान्छे आएर चाहिँ हाम्रो पब्लिकली चाहिँ कसैले नै बोलेको छैन जुन चाहिँ हजुरले गरिराख्नु भएको छ दाइ। लाइक दाइ मैले अब 1280मा हजुरको लाइक हाम्रो सिन्धु खाएको छु, मलाई चाहिँ लाइक फरकै परेन दाइ। हजुरले 200मै झार्दै पनि फरक परेन अथवा 2200 रुपियाँमै लिएर जानुभयो भने लाइक केही भएन होइन। तर लाइक यतिको चाहिँ पब्लिकमा आएर बोल्न नै it's a big deal होइन। अब यो सबैजनाले चाहिँ यो कुरा बुझ्नु पर्यो। लाइक ठिक छ, अब साइडवेजमा मार्केट छ, दाइले एक्लैले बढाएर चाहिँ म 10,000 पुऱ्याइदिन्छु 5,000 पुऱ्याइदिन्छु भनेर पनि भएन, सबैजनालाई समेटेर सँगै जानुपर्ने हुन्छ होइन। सो लाइक कोही पनि आत्तिनु परेन है। अब हामीले पनि वेट गरेर बसिरहेको छौँ, सबैजना वेट गरेर बसिराख्नु भएको छ, त्यही भएर लाइक अब आत्तिनु परेन कोही पनि। मैले अब त्यही दाइले बिचरा भन्यो भने गर्नुहुन्छ, अब सुन्दाखेरि पनि मलाई कस्तो नराम्रो लाग्छ कि दाइ। हुन त अब म पनि हजुरको कोही होइन, हजुर पनि मेरो कोही होइन दाइ होइन। त्यही पनि लाइक अब हजुर जतिको मान्छे आएर चाहिँ पब्लिक प्लेटफर्ममा आएर बोल्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्ने क्या दाइ भन्दाखेरि। ल लाइक त्यही मलाई अब साथीहरूले त्यही भन्नु खोजेको, लाइक नआत्तिनु, अब होल्ड गर्नु बस्नु, राइट टाइम आएपछि एभ्रिथिङ will be fine होइन दाइ।
Thank you so much, thank you so much, thank you,
हजुर हस् हस्
means a lot.
हस् दाइ, जय श्रीराम दाइ।
दाइ आज धेरै थाक्नु भयो जस्तो देखियो त।
बजारले थकायो, बजारले थकाइदियो, बजारले थकाइदियो साँच्चै।
दाइ त्यो सपोर्ट चाहिँ नछोड्नु भएको भए हुन्थ्यो नि दाइ, अलिकति प्राइस माथि गइराख्दा हुन्थ्यो, लास्टमा तल आएर बस्नुभयो।
जहिले पनि एभ्रिडेको मेरो यस्तै छ कि सपोर्ट हटाएपछि खाएर त्यो गर्ने हो कि एभ्रिडेको हो यो आज मात्र होइन, एभ्रिडे सपोर्ट। किनभने कहिलेकाहीँ के हुन्छ भने त्यो एमकेटीमा खाँदाखेरि लिमिट पुग्दैन भने त्यसले रिजेक्ट गरिदिन्छ कि। सो हामीहरूको जनरल प्र्याक्टिस भनेको एकचोटि सपोर्ट हटाएर अनि खाइदिने हो कि।
अब त हामी त के हो दाइ, पुरै अब मार्केटले पेनिक पनि यस्तो बनायो अब होइन, के भन्ने।
के थाहा मार्केट के हुन्छ, यस्तो अचम्म लागिरहेछ कि कसरी सबैले कसरी सहन सकेको छ यो अवस्थालाई जस्तो लाग्छ कि कहिलेकाहीँ साँच्चै भन्दाखेरि। मतलब यति नराम्रो अवस्था छ, केही चलेको छैन, केहीमा प्रफिट छैन, मात्र यस्तो लाग्छ जुवा खेलेका छौँ खेलेका छौँ खेलेका छौँ खेलेका छौँ, कति खेल्नु जस्तो पनि भइसक्यो कि।
यसपालि त दाइ रिपोर्टले पनि त्यो केही असरै गरेन यो के अरे क्वार्टर रिपोर्टले।
मान्छेसँग पैसै छैन यार, गभर्मेन्टले केही गरेको छैन, भविष्य थाहा छैन होइन। अब आउट अफ फ्रस्ट्रेसन यस्तो बेला आउँछ जब निराशापछि तपाईँको आशा जाग्छ मार्केटमा, जनरली हुन्छ, पछिल्लो बेलाहरूमा पनि यस्तै देखाएको छु। तर यो निराशाको फेज यस्तो नराम्रो हुन्छ कि के भन्ने यार, कति गाह्रो हुन्छ, कति म जस्तोलाई गाह्रो छ भने हजुरहरूलाई कति गाह्रो होला भनेर सोध्छु कि होइन।
तिमी सर हल्का एड गर्छु है म।
हजुर
म्यानुपुलेसन
आवाज गयो हजुर,
भन्दा पनि यो अहिले अब हेर्नु सर, हाम्रो अब नियम निकायहरू पनि अब पहिला पहिला चाहिँ घरि। हेलो हेलो,
आवाज तपाईँको नेटवर्क अलिकति नराम्रो भएको छ, आवाज काटिरहेछ।
म नियामक निकायहरू पनि सर अब पहिला पहिला लिस्ट निकालिदिने, अब यस्तो यस्तो गर्ने छ। अब यो यस्तो टाइममा अलिकति बुम गर्नलाई केही त्यस्तो न्युजहरू त्यस्तो केही कुराहरू ल्याउनु पर्ने हो नि त। नियामक निकायले नगर्ने क्या, केही नगर्ने। अब झन् मार्केट अब 3000 3200 गयो भने चाहिँ अरू नयाँ एउटा स्ट्राटेजी एउटा के ल्याइदिने अनि झन् झारिदिने क्या, त्यस्तो छ क्या हाम्रो चाहिँ सिस्टम नेपालमा।
त्यो त हो, त्यो त हो, त्यो त। यो छोड्नुहोस् नि, तपाईँ हेर्नुहोस् नि, आउट अफ नो वेयर है, कसैले राम्रो गर्न खोजिरहेछ, कसैले स्क्रिप्टहरू के बनाएर एउटा आशाको किरण जगाउनु खोजिरहेछ भने यो तानो प्रसादहरू, यो तपाईँको झापाली बुढादेखि लिएर यिनीहरू यो ग्याङ बनाएर काका मामाहरू सबै यसरी लागेको छ। किन यो दुई तिनवटा स्टक किन बढ्यो? पुरै मार्केट पुरै झर्नुपर्छ र यसलाई जसरी भए पनि झार्नुपर्छ भन्ने विश्वासका साथमा यिनीहरूले किनेको गङ्गाजलले नुहाएका स्क्रिप्ट, अरूले किनेका सबै खतम स्क्रिप्ट भनेर एउटा त्यो किसिमको एउटा माहौल क्रिएट गर्न खोज्छन्। र बजार यस्तो चरम निराशामा छ अहिले, जसको कुनै हिसाब किताब नै छैन।
एकदम हो नि सर। अब बुल मार्केटमा पनि अपरेटरलाई यस्तो स्ट्रेस, अब जेनरल पब्लिकलाई यस्तो स्ट्रेस, what they want भन्ने कुरा चाहिँ हामीले पनि बुझ्न सकेको छैनौँ क्या। गर्न के चाहे क्या उनीहरूले पनि, what they want क्या। उनीहरूलाई पनि लास्टमा कमाउने भनेको त सेयर मार्केटमा राम्रो हो, सबैले कमाओस्, सबैको राम्रो होस्, बुल मार्केटमा त्यही त हो नर्मल होइन सर। अब छैन क्या त्यस्तो। अब खालि त्यो नेगेटिभ कुराहरू मात्रै गर्ने, खालि नेगेटिभ खुट्टा मात्रै तान्ने, खुट्टा तानेर पनि पैसा कमाउने भए त म पनि तान्थेँ होला, तर म तान्दिनँ त्यही नि भन्नु त त्यो पनि छैन क्या फेरि। अनि त्यस्तो त्यस्तो कुराहरू छ। अब यो बुझ्नेले नबुझिया हो कि के हो, अब पढे लेखेको पनि छैन होला हुन त। अब 7-8 क्लास पास गरेको मान्छेको सोच पनि त्यस्तै होला। अब हामी त मास्टर सास्टर सकिसकेको छौँ, हाम्रो सोच अब दिपेन्द्र सर पनि मास्टर गरिसकेको सोच अर्कै हुन्छ नि हाम्रो जे भए पनि।
कतै कतै हामी गलत छौँ कि मास्टर्स गरेका मान्छेहरू, यो देशमा नपढेका नलेखेका मूर्खहरू हेर्नु सबै नेता भएका छन् होइन। र सायद हामी पनि त्यही क्याटेगोरीमा भएको भए राम्रो हुन्थ्यो कि होइन जस्तो पनि लाग्छ।
हुन त हो है सर, जसले जसले बोल्छ जसले गफ दिन्छ पब्लिक त्यसकै पछाडि लाग्छ।
होइन, त्यो म चाहिँ त्यो भन्दिनँ है हाम्रो सर।
अब राम्रो मान्छे कुरा चाहिँ
हजुर
यस्तो मेरो चाहिँ विचारमा के लाग्छ भने मार्केट मान्छेले चाहिँ तपाईँको मास्टर डिग्री गर्दा मात्रै सबै कुरा हुन्छ भन्ने कुरा हुँदैन है।
हो,
किन भन्दा उसको अनुभवले उसको ज्ञानले गर्ने कुरा हो नि। त्यो त पढाइ चाहे चाहिँ तपाईँको दुई पढे पनि उसको अनुभव राम्रो छ, ज्ञान राम्रो छ भने त मास्टर डिग्री भन्दा राम्रो हुन्छ नि। त्यो पढाइलाई पढाइतिर लानुपर्छ भन्ने मेरो विचारमा लाग्दैन।
त्यो त छ कि सर, तर बजार यस्तो बिग्रिएको छ, अर्थतन्त्र यसरी बिग्रिएको छ, ठुला हाउसेसहरू त्यसै बिग्रिएका छन्, ट्रेडरहरू मतलब कि जुन व्यापारीहरू छन् तिनीहरू त्यसै बिग्रिएका छन्। तपाईँले हेर्नुहोस् नि त, फ्याक्ट्रीहरू सबै लसमा छन्, बिएफआई लसमा छन् होइन। तपाईँको चलेको के छ यो देशमा? एउटा रेमिटेन्स नभएको भए त त्यसै सिद्धिहाल्थ्यो जस्तो लाग्छ कि। रेमिटेन्स
यस्तो छ त हाम्रो अब देशको चाहिँ अब सबै संयन्त्र नै तपाईँको चाहिँ युवालाई विदेश पठाउने होइन। तपाईँको चाहिँ एउटा चाहिँ युवा यहाँ बस्नुपर्छ, यहाँनिर चाहिँ सबै कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ, यहाँ रोजगारी सिर्जना गर्नुपर्छ। यहाँ खाने लाउने मान्छे नै छैन त दाइ, अनि कसरी चाहिँ बिजनेस रन हुन्छ, कसरी फ्याक्ट्री रन हुन्छ त होइन? मेन कुरा चाहिँ त्यो हो। अहिले तपाईँको चाहिँ नेपालमा भनेको तपाईँको सीमित तपाईँको कर्मचारी, तपाईँको चाहिँ बुढाबुढी केटाकेटी बाहेकदेखि तपाईँको युवा युवतीहरू सब तपाईँको विदेशमा। यहाँ तपाईँको रोजगारी कुनै सिर्जना गर्ने स्थानै के अरे चाहिँ क्रिएट गरेको छैन।
सही कुरा
सबै तपाईँको अब यहाँको नेताहरूले अब डिग्री पढेर के गर्नु दाइ, डक्टर भएर के गर्नु, के अरे तपाईँको चाहिँ अर्थमन्त्री भएर के गर्नु, प्रधानमन्त्री भएर के गर्नु, खै त तपाईँको चाहिँ देशको समग्र सिर्जना, देशको चाहिँ उद्योग धन्दाको विकास खोइ, स्वास्थ्यमा विकास खोइ, शिक्षामा विकास खोइ होइन। यो कारणले फ्रस्ट्रेसन भएर पनि गएका हुन् क्या सबै युवाहरू दाइ। यहाँ बसेर हुनेवाला 20-25 हजार 30 हजार जागिर खाएर हुनेवाला केही छ त दाइ?
के हुन्छ?
अब यहाँ तपाईँको लगानी गर्ने मान्छेहरू तपाईँको युवाहरू सबै विदेशमा छन्, अनि तपाईँको चाहिँ यहाँ अब बिजनेस केही चल्नेवाला छैन। त्यो कारणले गर्दाखेरि यहाँ तपाईँको चाहिँ अहिले यो सेयर मार्केट खस्किनुको कारण पनि यो पनि हो नि। यहाँको युवाहरू यहीँ बसेको भए यहाँको सेयर बजारमा इन्भेस्टर अथवा चाहिँ ट्रेडर अझै बढ्थ्यो होला होइन। जुन जुन जेनेरेसन छ, जुन चाहिँ एउटा युवा जोस जाँगर छ, त्यो कुरा रहन सक्थ्यो नि त।
कुरा गरौँ भनेर भन्नुभएको छ, केहीले सोध्नु भएको छ उपाय के छ। म त
होइन, यो देशमा चाहिँ दाइ यस्तो भयो कि तपाईँको यहाँ युवा भन्ने त तपाईँको छँदै छैन ल। अहिलेको सिचुएसनमा तपाईँको चाहिँ नेताहरूलाई अब तपाईँ मैले भने नि दाइ, अब हाम्रो चाहिँ तपाईँको चाहिँ गभर्नरहरू भयो, तपाईँको चाहिँ होइन, अब अर्थमन्त्रीहरू भयो, तपाईँको चाहिँ ठुल्ठुलो उहाँहरू डक्टर पढ्नु भएको छ त, डक्टर गर्नु भएको छ त, खै त तपाईँको देशको लागि सोचेको खै, देशमा उद्योग धन्दा के अरे खोलेको खै होइन, देशलाई चाहिँ एउटा समृद्ध बनाउनुको लागि यहाँको उद्देश्य के अरे यहाँको चाहिँ युवालाई चाहिँ बाहिर नजान दिनको लागि गरेको प्रयास खै होइन र दाइ?
सही कुरा
त्यो लाग्छ है।
दाइ नमस्ते।
यो तपाईँको पढ्यो भन्दैमा पढ्नेले चाहिँ तपाईँको चाहिँ अब चाहिँ सबै थोक गर्ने, नपढ्नेले चाहिँ केही पनि गर्ने भन्ने कुरा होइन, तर यहाँको मानसिकता नै फरक भयो क्या।
सही कुरा।
हजुर दाइ नमस्ते, म कुरा काटिहालेँ है।
हजुर हजुर
आरामै हुनुहुन्छ दाइ?
हजुर
टिआरएमलाई आक्रामक तरिकाले सेलिङ आयो दाइ।
हजुर।
अनि यसमा चाहिँ हजुरको यसो छोटकरीमा प्रतिक्रिया के छ यसो?
होइन, जुन हामीले पछि डिस्कस गरेका थियौँ थुप्रै जो
हजुर हजुर
गर्छौँ होइन, के भयो भने अरू दिन होइन 45 भएपछि 45-46मा म जनरली आफ्नो ट्रान्जेक्सन गरेर सिध्याइदिने गर्छु।
हजुर।
आज मैले लास्ट मिनट
लास्टको सेलिङले के भन्ने दादा हामीले?
आज डराएर साथीहरूले फाल्नु भयो जस्तो लाग्यो, जो साथीहरूले किन्नु भएको थियो होइन,
ओ
त्यो त्यस्तो देखियो कि आज लास्टमा एकदम त्यो भयो कि तपाईँको, किनभने मार्केट पनि गएको गएको थियो, प्लस हामीले सपोर्ट
गएको थियो, 30 30 अङ्कको मार्केट गइरहेको थियो, त्यसमा पनि हामीले चाहिँ तपाईँको लगभग 1.5-2 बजीसम्म त हामीले राम्रै देखिरहेको थियौँ।
2:45सम्म, 2:30, 2:45सम्म त ठिकै थियो नि, त्यस्तो अप्ठ्यारो थिएन।
अनि एकदम ठिक थिएन, ठिक थिएन हो।
अनि त्यसपछि लास्ट 15-20 मिनटमा बिग्रियो। लास्ट 15 मिनटमा पनि होइन, हामी त त्यो लास्टमा जुन 14-15 हजार कि त जुन सेलिङ आयो नि 40मा, त्यो चाहिँ अलिकति त्यसले चाहिँ अप्ठ्यारो पारिदियो कि लास्टमा सर्किट लगाउनु। बेटी अब दबाई।